हेलो साथीहरू, आज औसतको पार्ट 5। योभन्दा पहिलाको भिडियोहरूमा पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 पोस्ट भइसकेको छ। हाम्रो युट्युब च्यानल लोकसभा एकमा हेर्नुभएको छैन भने कृपया यहाँ गएर हेर्नुहोला। र आज पार्ट 5। अब हेर्नुहोस्, यो चाहिँ क्वेसन चाहिँ के छ, आमा बुबा र छोरीको, आमा बुबा र छोरीको औसत उमेर 30 वर्ष, 30 वर्ष छ। आमा र बुबाको औसत उमेर 35 वर्ष, औसत उमेर 35 वर्ष र आमा र छोरीको औसत उमेर 20 वर्ष भए आमाको उमेर कति होला हैन? भए आमाको उमेर कति होला हैन? हेर्नुहोस् त के भन्नु छ, आमा बुवा र छोरीको औसत उमेर कति? 30 वर्ष हैन। आमा र बुवाको, आमा बुवा छोरी हैन, तीनजनाको औसत उमेर 30 वर्ष। आमा र बुवाको औसत उमेर कति छ? 35 वर्ष। र आमा र छोरीको औसत उमेर कति? 20 वर्ष भयो। आमाको उमेर कति होला हैन? यो चाहिँ सेक्सन अफिसर हैन, शाखा अधिकृतमा सोधेको क्वेसन, 2077 सालमा सोधेको क्वेसन रहेछ। यो चाहिँ सेक्सन अफिसर 2077 सोधेको क्वेसन रहेछ। के छ यहाँ हेर्नुहोस्, यहाँ के गर्ने, आमा बुवा छोरीको तीनजनाको उमेर चाहिँ कति छ? औसत उमेर 30 वर्ष हैन। त्यसपछि यो कसको छ? मदर प्लस फादर प्लस डटरको हैन, 30 वर्ष। त्यस के छ, आमा प्लस बुवा हैन, मदर प्लस फादर कति छ? 35 वर्ष हैन। त्यस्तै के छ, आमा र छोरीको भनेपछि मदर प्लस डटरको कति छ? 20 वर्ष। अब के निकाल्नु पर्यो? मदरको वाट छ हैन। यसमा हेर्नुहोस् के गर्ने, यस्तो क्वेसनमा चाहिँ पहिला पार्ट 2 के पार्ट 3मा भने, पार्ट 3मा भनेको थिएँ हैन, 2 होइन 2मै आमा बुवा छोरीको औसत उमेर 3जना भयो हैन, 3जनाको भयो। यहाँ चाहिँ के छ, आमा बुवाको 2जना छ, फेरि के छ, आमा र छोरी भनेपछि 2 प्लस 2 गर्ने 4 भयो हैन। यो ठुलोबाट सानो घटाउने, 4बाट 3 घटाउने हैन। त्यसको लागि के गर्नु पर्यो, आमा बुवा भनेपछि 2 भयो हैन, 2 गुणे 35, यो दुइटालाई एड गर्ने सुरुको दुइटालाई हैन। आमा र छोरी भनेपछि 2 भयो हैन, 2 इन्टु कति वर्ष? 20 वर्ष माइनस 3 इन्टु कति वर्ष? 30 वर्ष हैन, 3 गुणे 30 वर्ष, 35 दुना 70 प्लस 20 दुना 40 माइनस 30 चाहिँ 90 हैन, 7 4 11 110 माइनस 90 भनेपछि कति वर्ष भयो? 20 वर्ष हैन। आमाको उमेर कति वर्ष भयो? 20 वर्ष भयो। यसरी गर्ने यो चाहिँ हेर्नुहोस् त, आमा बुवा छोरीको औसत उमेर 30 वर्ष हैन, 3जनाको छ। यता आमा बुवा र यो जस्तै यहाँ चाहिँ यो 4जना 5जना भएको, यहाँ 4जना भनेपछि ठुलोबाट सानो घटाउने। जस्तै आमा बुवा छोरी कतिजना भयो? 3जना भयो हैन। अनि यहाँ हेर्नुहोस्, आमा बुवा 2जना, फेरि आमा र छोरी 2जना गरेर 4जना भयो हैन। 4बाट 3 घटाइदिनु पर्यो हैन। गर्ने ठ्याक्कै गरेपछि कति आयो? 20 वर्ष एन्सर। आमाको उमेर कति भयो? 20 वर्ष। ल अब अर्को क्वेसन चाहिँ हेरौँ। ल अब अर्को क्वेसन चाहिँ के छ, एउटा परिवारमा हैन, परिवारमा आमा बुवा र छोराको, आमा बुवा र छोराको औसत उमेर 3 वर्ष अघि, 3 वर्ष, त्योभन्दा पहिला क्वेसन नम्बर अहिलेको थियो होइन, यो चाहिँ 3 वर्ष अघिको थियो, कहिलेकाहीँ 3 वर्षपछि पनि भन्न सक्छ होइन। 3 वर्ष अघि कति थियो? 27 वर्ष थियो। आमा र छोराको 5 वर्ष अघि, आमा र छोराको 5 वर्ष अघि, 5 वर्ष अघि औसत उमेर कति थियो? औसत उमेर के भन्छ? आमा र छोराको 5 वर्ष अघि औसत उमेर 20 वर्ष थियो, 20 वर्ष थियो भन्ने हाल बुवाको उमेर कति वर्ष होला हैन? उमेर कति वर्ष होला? अब के निकाल्नु पर्यो? बुवाको उमेर हैन। एउटा परिवारमा आमा बुवा र छोराको औसत उमेर 3 जनाको औसत उमेर भनेको छ हैन। 3 वर्ष अघिको, 3 वर्ष अघिको कति थियो? 27, 3 वर्ष अघि 27 वर्ष थियो। आमा र छोराको 5 वर्ष अघि औसत उमेर 20 वर्ष थियो भने हाल बुवाको उमेर कति वर्ष होला हैन? अब हेर्नुहोस्, यो चाहिँ 3 वर्ष अघिकोलाई हालमा लाउनु पर्यो, यो पनि 5 वर्ष अघिको भनेको छ, यो हालमा लाउनु पर्यो हैन। अब हेर्नुहोस् त, एउटा परिवारमा आमा बुवा छोराको हैन, आमा भनेपछि मदर फादर प्लस सनको अहिलेको उमेर चाहिँ कति हुन्छ? 3 वर्ष अघि 27 वर्ष थियो भनेपछि 27 हैन इन्टु 3, यो चाहिँ 3 वर्ष अघिको भयो हैन। भनेपछि 3 वर्षपछि चाहिँ कति हुन्छ? सबैको 3-3 वर्ष बढ्छ हैन। बुवा पनि 3 वर्षपछि कति हुन्छ? 3 वर्ष बढ्छ, यसको पनि 3 वर्ष बढ्छ, यसको पनि 3 वर्ष बढ्छ भनेपछि कति हुन्छ? 3 तिहाई 9 हुन्छ हैन। भनेपछि कति 27 फेरि 21, 81 प्लस 9 भनेपछि कति भयो? 90 भयो हैन। त्यस्तै आमा र छोराको 5 वर्ष अघि मदर प्लस आमा र छोरा सन हैन, मदर प्लस सन कति भयो? 5 वर्ष अघिको उमेर भनेपछि 5 गुणे 20 हैन, 20 इन्टु 5 वर्ष अघि कति भयो? 20 पञ्चे 100 भयो हैन। तर अहिले चाहिँ कति हुन्छ? 5 वर्ष एड गर्नु पर्यो दुवैको हैन। 5 वर्षपछि त अहिले 5 जस्तै 5 वर्ष पहिला मेरो उमेर मानौँ 5 वर्ष पहिला मेरो चाहिँ 25 थियो हैन, अहिले चाहिँ कति हुन्छ? 25 प्लस 5 हुन्छ, 30 हुन्छ हैन। अनि तपाईँको उमेर 5 वर्ष पहिला चाहिँ 30 वर्ष थियो अथवा 15 वर्ष थियो भने चाहिँ 5 वर्षपछि अहिले कति हुन्छ? 15 5 20 वर्ष हो। त्यस्तै दुईवटा एड गर्नु पर्यो, 20 दुना के अरे 20 पञ्चे 100 प्लस 5 2 हो, दुईजनाको नि त हैन। 20 दुना 40, 40 प्लस 40 प्लस 10 हैन, भनेपछि कति आयो? 50 वर्ष आयो हैन। अब यहाँबाट यो घटाइदिनुहोस् त, यहाँबाट यो घटाइदिनुहोस्, मदर मदर गयो, सन सन गयो, फादर बस्यो हैन। फादर इक्वल टु कति हुन्छ? 40 वर्ष उमेर भयो हैन। हालको उमेर कति भयो? 40 वर्ष। हेर्नुहोस्, एउटा परिवारमा आमा बुवा र छोराको औसत उमेर 3 वर्ष अघि 27 वर्ष थियो। आमा र छोराको 5 वर्ष अघिको औसत उमेर 20 वर्ष। अब जस्तै 3 वर्ष अघिको छ भने 3 चाहिँ 3 3 3 तिनटैमा एड गरेर होइन, 5 वर्ष अघि थियो भने 5 5 दुईटै, दुईजना छ भने दुईजना 5 5 गरेर 10 भयो होइन। जस्तै 5 वर्षपछि भनेको भए के हुन्थ्यो? 5 वर्षपछि यति हुन्थ्यो भने चाहिँ माइनस हुन्थ्यो। जस्तै मानव तपाईँको उमेर 5 वर्षपछि चाहिँ यति 20 हुन्छ भने अहिले कति वर्ष हुन्छ होइन? 20 माइनस 5 15 वर्ष हो। त्यस्तै गर्ने यो चाहिँ। ल, यो बुझ्नुभयो होला होइन, बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अब अर्को क्वेसन गरौँ। ल, अर्को क्वेसन चाहिँ के छ? एउटा लाइब्रेरीमा होइन, एउटा लाइब्रेरीमा एउटा लाइब्रेरीमा हरेक आइतबार 510 जना आउँछन्। कतिजना? 510 जना आउँछन्। अरू दिन अथवा अरू बार, अरू दिन 240 जना आउँछन्, 240 जना आउँछन् हैन। यदि महिना 30 दिनको छ, यदि महिना 30 दिनको छ, यदि महिना कति दिनको छ? 30 दिनको छ र महिनाको सुरुको बार र महिनाको सुरुको बार आइतबार भयो हैन, आइतबार भयो। प्रतिदिन लाइब्रेरीमा आउने भयो, प्रतिदिन लाइब्रेरीमा आउने औसत सङ्ख्या कति होला हैन? लाइब्रेरीमा आउने औसत सङ्ख्या कति होला हैन? हेर्नुहोस् अब यसमा के भन्छ, यो चाहिँ एकदम महत्त्वपूर्ण, यो चाहिँ यो नासु 2076 पनि सोधेको छ, यहाँ गण्डकी प्रदेशमा पनि सोधेको छ, गण्डकी प्रदेश। यो चाहिँ एकदम महत्त्वपूर्ण खालको क्वेसन हुन्छ, यस्तो धेरै सोधिरहेको हुन्छ। लास्ट इयर गण्डकी प्रदेशमा सोधेको थियो, यो चाहिँ 2081 सालको गण्डकी प्रदेशमा। लाइब्रेरी गण्डकी 5 औँमा सोधेको थियो। एउटा लाइब्रेरीमा हरेक आइतबार 510 जना आउँछ हैन। आइतबार चाहिँ कतिजना आउँछ? 510 जना आउँछ। अरू दिन 240 जना आउँछन्। आइतबार 510 जना, अरू दिन कति? 240 जना आउँछन्। यदि महिना 30 दिनको छ र महिनाको सुरुको बार आइतबार भए प्रतिदिन लाइब्रेरीमा आउने औसत सङ्ख्या कति होला हैन। अब हेर्नुहोस् त, महिना चाहिँ कति दिनको छ? 30 दिनको छ हैन। 30 दिनको छ र महिनाको पहिलो सुरुको बार कति हुन्छ? आइतबार भयो हैन। यस्तो हेर्नुहोस् त, जस्तै Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भयो हैन। अब हेर्नुहोस्, सुरुको बार कति छ? आइतबार हैन। यो एकछिन बुझ्नु है, सुरुको बार आइतबार छ हैन। सुरुको बार आइतबार भनेपछि दोस्रो कति हुन्छ? मन्डे 3 4 5 6 7 हुन्छ हैन। फेरि 8 गते कति हुन्छ? सन्डे हुन्छ। 9 10 11 12 13 14 भयो हैन। 15 16 17 18 19 20 21 भयो हैन। 22 23 24 25 26 27 28 भयो हैन। 29 30 भयो। हेर्नुहोस् त्यहाँ 30 भयो क्यालेन्डर। यो चाहिँ इक्जाममा चाहिँ बनाउनु पर्दैन, अहिले बुझ्नको लागि मात्रै हो। अब हेर्नुहोस् त, आइतबार चाहिँ कतिवटा हुन्छ यसमा? पहिलो दिन आइतबार र 30 गतेको महिना छ भने आइतबार 1 2 3 4 5वटा आइतबार हुन्छ हैन। अरू अनि सोमबार पनि कतिवटा हुन्छ? 5वटा हुन्छ हैन। अरू सबै कति कतिवटा हुन्छ? 4 4वटा हुन्छ हैन। यहाँ चाहिँ कति आउँछ? यहाँ चाहिँ आइतबार चाहिँ 510, यहाँ 240 240 240 240 240 240 हैन। फेरि 510 आउँछ, फेरि 240 सबैमा आउँछ, फेरि 510 आउँछ, 240 आउँछ, फेरि 510 आउँछ, 240 आउँछ, फेरि 510 आउँछ, यहाँ 240 आउँछ हैन। अब हेर्नुहोस्, यसको औसत चाहिँ निकाल्नु पर्यो एक दिनमा हैन। भनेपछि 5 240 के अरे 510 आइतबार आउँछ हैन। आइतबार 510 आउँछ भनेपछि 510 आउन कति दिन रहेछ? 1 2 3 4 5, 5 दिन चाहिँ कति दिन, 5 दिन चाहिँ कतिजना आउँछ? 5 दिन चाहिँ कतिजना आउँछ? 210 जना, 5 के अरे सरी 510 जना हैन। 510 जना आउँछ हैन। 510 जना, र बाँकी कति दिन? 25 दिन होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 दिन होइन। 25 दिन चाहिँ कतिजना आउँछ? 240 जना आउँछ होइन। अरू दिन कतिजना? 240 दिन आउँछ। र डिभाइड बाई टोटल दिने डिभाइड गरिदिनु पर्यो। समेसन एफएक्स बाई एन हुन्छ होइन। के हुन्छ फर्मुला यसको? समेसन एफएक्स बाई एन होइन। भनेपछि 510 गुणे 5 गर्नु पऱ्यो होइन। 510 गुणे 5 कति हुन्छ? यो जिरोको जिरो भयो होइन, अथवा 50 5 25, 5 25 भयो, 25 भयो, 5 25, 25 50 भयो होइन। अब 25 गुणे 240 गर्नु पऱ्यो होइन। अब हेर्नुहोस्, 25 गुणे 25 625 हुन्छ। 625बाट एउटा गयो भने 600 हुन्छ होइन। हेर्नुहोस् त, नभए यसो गरौँ त, 24 गुणे 25 पछि एउटा जिरो थपौँ होइन। पाँच चौका पाँच चौका 20को जिरो हातमा हातमा दुई, पाँच पाँच चौका 20को जिरो हातमा दुई, पाँच पन्ध्र 10 दो 12 भयो, 120 भयो होइन। अनि 24 दुना 48 भयो, जिरो आठ दसको जिरो हातमा एक, चार पाँच एक छ, 6000 आयो होइन। यो चाहिँ कति भयो? 6000 डिभाइड बाई 30 भयो होइन। भनेपछि 25 र 6000 कति हुन्छ? छ दुई 8000 होइन। 8550 डिभाइड बाई 30 भयो होइन। यो र योले यो गयो होइन। भनेपछि 3ले गर्दा कति हुन्छ? 3 दुना 6, यहाँ 2 बच्यो होइन। 2 पचे 25, 3 7 1, 3 8 24 होइन। 3 8 24, 1 बच्यो, 3 पचे 15 भनेपछि कति आयो? 285 जना आयो। हो, यो चाहिँ यति बुझ्नु कि जस्तै जुन बार फर्स्ट दिन आउँछ 29 पनि त्यही दिन आउँछ होइन। जस्तै आइतबार चाहिँ यहाँ सोमबारदेखि सुरु भयो भने सोमबार चाहिँ 29 गते पर्छ। मङ्गलबारदेखि सुरु भयो 1 गते मङ्गलबार भयो भने 29 गते पनि मङ्गलबार पर्छ होइन। यो डेट एन्ड क्यालेन्डरमा चाहिँ यो चाहिँ म सिकाउँछु, यो चाहिँ कसरी आउँछ होइन, फर्मुलाहरू यसको हेर्नुहोस्, बुझ्नुभयो होला होइन। एउटा लाइब्रेरीमा हरेक आइतबार 510 जना, हरेक आइतबार चाहिँ 510 जना पनि पाँच आइतबार कतिवटा पऱ्यो? 5वटा पऱ्यो भने चाहिँ 5 गुणे 510, 5 दिन चाहिँ 510 जना आउँछ होइन। बाँकी कति दिन भयो? 25 दिन। 25 अरू दिन बाँकी दिन कति आउँछ? अरू दिन 240 जना भनेपछि 240ले मल्टिप्लाई गर्ने, डिभाइड टोटल गर्ने, यो गरेपछि आयो होइन। बुझ्नुभयो होला। र यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेलाई सब्सक्राइब गर्नुहोला। त्यसमा खरिदार, सुब्बा, अधिकृतमा पुरानो सोधेको क्वेसनहरू, शिक्षक सेवा आयोग, संगठित संस्थान अब हुने असोज 4 गतेको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ, यो चाहिँ सोध्न सक्छ, यो चाहिँ हेर्नु होला। ल, आजको लागि एउटा लास्ट क्वेसन गरौँ है। ल, अब नेक्स्ट क्वेसन चाहिँ के छ क्वेसन, यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन, धेरैलाई इन्ट्रेस्टिङ लाग्न सक्छ एउटा क्वेसन। यो एउटा क्रिकेट गेमको रहेछ। एउटा क्रिकेट खेलमा 10 ओभरमा रन रेट 3.2 प्राप्त भयो होइन। 3.2 प्राप्त भयो। बाँकी 40 ओभरमा 282 रनको टार्गेट पुरा गर्न, रनको टार्गेट पुरा गर्न रन रेट कति लिनु पर्ला होइन, अथवा कतिको रन रेट हान्नु पर्ने होइन, कतिको रन हान्नु पर्ला। धेरैजनाले क्रिकेट हेर्नुहुन्छ होइन, ओडिआई गेम अहिले क्रिकेटमा चाहिँ नेपाल चाहिँ दुईवटा गेम त अस्ति हार्यो होइन। अब लास्ट अस्ति भर्खर T20 world cup पनि खेलेर आयो, अहिले राम्रो गरिरहेछ। यो दुईवटा गेम हारे पनि अहिले लास्ट लगभग 3-4 वर्षदेखि राम्रो, एकदम राम्रो खेलिरहेछ। मोन्टी देसाई त्यो भयो कोच भएदेखि।
अहिले चाहिँ अर्को कोच आएको छ, अस्ट्रेलियाको कोच होइन। यो चाहिँ पनि हेर्नु होला, समसामयिकमा सोध्न सक्छ, कहिले आयो, त्यसको कार्यकाल पुरा कति कहिले भयो, अहिलेको क्याप्टेन चाहिँ को छ। एनपिएल पनि आउँदैछ होइन, एनपिएलको सिजन 2 पनि आउँदैछ। एनपिएल सिजन 1मा को थियो? जनकपुर बोल्स थियो विनर, अनि सुदूरपश्चिम थियो होइन, सुदूरपश्चिम थियो के चाहिँ रनर अप। अब हेर्नुहोस्, यो चाहिँ ओडिआई क्रिकेट रहेछ क्वेसन, यो चाहिँ कति आउँछ होइन, यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला। यसको पहिला एउटा क्रिकेट खेलमा 10 ओभरमा, अब यस्तो क्रिकेटमा के हुन्छ, पहिला करेन्ट रन रेट सिआरआर देखाउँछ, कति रिक्वायर्ड रन रेट पनि भन्छ होइन, रन रेट कति छ त्यहाँ देखाउँछ, क्रिकेट हेर्नेहरूलाई थाहा हुन्छ होइन। अब कतिको रन रेट हान्नुपर्छ यस्तो क्वेसन। एउटा क्रिकेट खेलमा 10 ओभरमा रन रेट 3.2 प्राप्त भयो। 10 ओभरमा फर्स्ट पावर प्ले भन्छ होइन, 10 ओभरलाई फर्स्ट पावर प्लेमा कति भयो, 10 ओभरमा 3.2ले भयो। अनि बाँकी 40 ओभरमा 282 रन पुरा गर्नको लागि कतिको रन रेट हान्नुपर्छ होइन। सुरुको 10 ओभरमा चाहिँ 2.3को रन रेट, सरी 3.2को रन रेटमा हान्यो होइन। अब गेम चाहिँ टोटल 50 ओभरको छ भने 10 ओभर पुरा भएपछि अब कति 40 ओभरमा कतिको टार्गेट, 282 रनको टार्गेट पुरा गर्नलाई कतिको रन रेट अब हान्नु पर्यो होइन। अब हेर्नुहोस्, यो चाहिँ अब फेरि म क्रिकेट चाहिँ खेल्दिनँ जान्दिनँ भन्न चाहिँ पाइएन है, इक्जाममा त गर्नुपर्छ होइन। अब हेर्नुहोस् के गर्ने, सुरुको 10 ओभरमा कतिको रन रेट हान्यो, 3.2को भनेपछि टोटल 10.2 ओभरमा के अरे 10 ओभरमा कति रन हान्यो, 10 गुणे 3.2 होइन। यो एभरेजको क्वेसन भयो, 32 रन हानिसक्यो होइन। अब 40 ओभरमा कति हान्नु पर्यो, बाँकी ओभर कति बच्यो, 40 ओभरमा कति रन हान्नु पर्यो, 282 रनको टार्गेट थियो, कति हानिसक्यो, 32 हानिसक्यो भनेपछि माइनस 32 गर्ने होइन, भनेपछि कति भयो, 0 5 2 250 रन बाँकी छ होइन। कति ओभरमा हान्नुपर्ने छ, 40 ओभरमा डिभाइड गर्ने, यो 0 र यो 0 गयो, यो कति हुन्छ 6.25को रन रेटले हान्नु पऱ्यो होइन। हेर्नुहोस् त, एकदम सजिलो छ। पहिला चाहिँ 10 ओभरमा 3.2को हान्यो भने चाहिँ 10 ओभरमा कति रन हान्यो, 10 ओभरमा 32 रन हान्यो होइन। बाँकी ओभर कति भयो, 50 माइनस 10 भनेपछि कति भयो, 40 ओभर बाँकी भयो होइन। 40 ओभरमा कति रन हान्नु पर्यो, 282 माइनस 32 रन भनेपछि कति भयो, 250 रन हान्नु पर्यो 40 ओभरमा होइन। भनेपछि 40 ओभरमा कति हान्नु पर्यो, 250 हान्नु पर्यो भनेपछि एक ओभरमा कति हान्नु पर्यो, यो त युनिटरी मेथड गर्दा पनि भयो होइन, 250 बाई 40 भनेपछि कति आयो, 6.25 एन्सर भयो होइन। ल, यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन, यो गर्नुभयो होला होइन, बुझ्नुभयो होला, एकदम क्रिकेट फ्यानहरूलाई त एकदम मनपर्ने क्वेसन यो। ल, आजको बुझ्नुभयो होला सबै क्वेसन, आशा गर्छु होइन। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानलमा लोकसेवा आयोग सम्बन्धी खरिदार, सुब्बा, अधिकृत, प्राविधिक, अप्राविधिक, शिक्षक सेवा आयोग, लोकसेवा आयोग, त्यसपछि सुरक्षा_निकाय, संगठित संस्थान, खाद्य व्यवस्था, त्यसपछि सिभिल इन्जिनियरिङतिर इन्जिनियरिङ सेवा, कृषि सेवा सबैको अपलोड भएको छ। स्वास्थ्य सेवातिर एचए, सिएमएलटीहरूको क्वेसन पनि अपलोड भएको छ, इक्जाममा सोधेको ओल्ड क्वेसनहरू, खरिदारमा सोधेको म्याथ सोलुसनहरू, गण्डकी प्रदेशमा सोधेको सोलुसनहरू धेरै सबै अपलोड छ। गएर एकचोटि हेर्नु होला कुन आफूलाई चाहिएको भिडियोहरू। र अर्को पार्टमा अब अर्को च्याप्टरको भिडियोहरू लिएर आउँछु। हस्, thank you.